बन्दुक बोकेको महिलालाई बलात्कार गरेको छ भने छुट दिने भन्ने परिकल्पना हो र यो विधेयकको दाइ? अहिले हजुरले बोल्ने बेलामा उत्तर दिनु होला। आज बजारमा यो भनिँदैछ, सशस्त्र र निशस्त्र छुट्याइएन। त्यसो हुँदा बन्दुक बोकेको महिला चाहिँ यदि यौनजन्य हिंसामा बलात्कारमा परेको थियो भने चाहिँ त्यो चाहिँ अब भनेको कारवाही हुँदैन ऊमाथि भन्ने खालको हल्ला बजारमा चलाइँदैछ। र अब त्योभन्दा बढी नभनौँ मैले। त्यसर्थ मैले के भन्छु भन्दा यो विषय यो मान्य गृहमन्त्रीज्यूको शब्द सापट्टि लिएर भन्दाखेरि राजनीतिकरण र व्यवसायीकरण नगरौँ भन्दाखेरि राजनीतिकरणबाट यो एजेन्डा अवमुक्त भयो जस्तो लाग्छ, व्यवसायीकरणको खतरा अझै बाँकी छ। त्यसो हुँदा यहाँहरूले साथ दिनुभयो भने हामी प्रतिवाद गर्न तयार छौँ, किनभने यो डकुमेन्ट कार्यान्वयन हुनुपर्छ। अहिले यति भने अब कसरी जाने भन्ने विषयमा हामी सहयोग गर्न तयार छौँ। सरकार, राजनीतिक दल र सम्बन्धितले सहयोग लिनुहुन्छ लिनुहुन्न यहाँहरूको कुरा हो। आफआफ्नो विषयको कुरो गर्दाखेरि महिलाहरूको विशेष गरेर बलात्कार र गम्भीर यौनजन्य हिंसाका घटनाहरूको सवालमा मान्छे कति समय जेल बस्यो, कतिजना मान्छेले सजाय पाए भन्ने एङ्गलबाट भन्दा पनि यो इस्युलाई राज्यले कसरी लियो, एउटा लेसनको रूपमा लियो कि लिएन र यो समाजमा त्यसको सन्देश गयो कि गएन भन्ने कुरो आजको दिनमा महत्त्वपूर्ण कुरा हो। किनभने समाजमा बलात्कारी सोच भएका मान्छे सोच रहिरहँदाखेरि जतिसुकै ठुलो सजायको दण्डा वर्षाए तापनि समाजमा घटनाहरू घटिरहन्छन्। त्यसो हुँदा सवाल त्यो हो, नदी सौलिन्छ मुहानबाटै सौलाउनुपर्छ भनेको जस्तै बारम्बार मैले भन्दै आएको पनि छु, हामीले भन्दै आएको पनि छौँ, हाम्रो सङ्गठनले भन्दै आएको छ कि राज्यले यस्तो एउटा उद्घोष गर्न सक्नुपर्छ, बलात्कारी सोच राख्ने, बलात्कार गर्ने मात्रै होइन, बलात्कारी सोच राख्ने र बलात्कारीलाई संरक्षण गर्ने मान्छेहरू समाजका विकार तत्त्वहरू हुन् भनेर परिभाषित गरिदियो भने समाजमा एउटा वातावरण सिर्जना हुन्छ र घटनामा परेर पीडित हुने महिलाहरूले अनुहार छोपेर हिँड्नु पर्दैन। पीडकहरूले अनुहार लुकाउन नपरे तापनि छड्किएर हिँड्नुपर्ने अवस्थाको सिर्जना भयो भनेदेखि समाज ठिक ठाउँमा पुग्छ, न कि दण्डले मात्रै, न कि जेल सजायले मात्रै। त्यो पनि एउटा प्रक्रिया हो कानुनमा। मैले यसको मतलब चाहिँ सबलाई माफी दिनुपर्छ त्यो भनेको होइन, तर मुख्य हामीले ध्यान दिने भनेको चाहिँ समाज पर सामाजिक मूल्य मान्यता र सामाजिक रूपमा रहेका विकृति सोचहरूलाई सफा गर्ने अभियानको रूपमा ऐतिहासिक एउटा दस्तावेजको रूपमा यो दस्तावेज रहेको छ। त्यसो हुँदा हामीले यसै गरी सहयोग गर्न, यही बुझाइका साथ सहयोग गर्न तयार छौँ। यो दस्तावेज पास संसदबाट पास भइसकेपछि आयोगको पदाधिकारीहरू चयन भइसकेपछि उजुरी खुल्नेछ र हाम्रो घटना दर्ज हुने क्रम सुरु हुनेछ। थोरै मात्रै छ। यो प्रक्रियामा व्यक्तिको गोपनीयता, व्यक्तिको सामाजिक सुरक्षा, व्यक्तिको समग्र सुरक्षादेखिबाट लिएर फेरि समाजमा पुनर्स्थापना गराउने उद्देश्यका साथ उठान गर्ने बेलामै कसरी बैठान गरिन्छ भन्ने एउटा चित्र हामीसँग छ। हामीले निकै ठुलो छलफल चलाएर हाम्रो जीवनमा हामी के भयो भनेदेखि फेरि हामी त्यही समाजमा गएर पुनर्स्थापित भएर सामान्य जिन्दगी, हिजोकै जस्तो नर्मल जिन्दगी जिउन सक्छौँ भन्ने एउटा बुदागत रूपमा हामीले एउटा दस्तावेज गोप्य रूपमा यहाँहरूलाई अब चाहिँ यो ऐन पास भएकै भोलिपल्ट हामी दिनेछौँ यहाँहरूलाई। यहाँहरू मार्फत आयोगका पदाधिकारीमा जाओस् र त्यो अनुसारले हाम्रो घटनालाई यसरी ल्यान्डिङ गर्ने, व्यक्तिको सुरक्षा, व्यक्तिको चाहिँ गोपनीयता, व्यक्तिको आत्मा स्वाभिमानमा आँच नआउने, तर घटना पनि दर्ज हुने र पीडितले न्याय पाउने र कानुनमा पनि दण्डहीनताको अवस्था नरहने, कानुनको नजरमा पनि दण्डहीनताको अन्त्य के अरे अवस्था नरहने खालको सन्देश दिने ढङ्गले हामी एउटा सुझाव यहाँहरूलाई पेश गर्नेछौँ। मैले अन्तमा, समय सकियो, अन्तमा बन्ने आयोगमा मान्य गृहमन्त्रीज्यू, दुवै पूर्व गृहमन्त्रीज्यूलाई बन्ने आयोगमा अब पुरुषहरूकै उसमा रहला, त्यो महिला सदस्य चाहिँ कम्तीमा हाम्रा मर्म को राख्नुहुन्छ हामीलाई छैन, तर हाम्रो मर्म, यो केसको मर्म बुझ्ने खालको महिला, यहाँ फरिया लाएको मान्छेभन्दा सुरुवाल लाएको मान्छेले चाहिँ बढी यो पीडा बुझ्छ कि भन्ने अनुभूति पनि छ हाम्रो यो बिचमा, अलि छिटो बुझ्यो कि भन्ने अनुभूति छ। उदाहरणको लागि आमाले भन्दा बाउले छिटो बुझ्यो कि भन्ने अनुभूति छ। त्यही भएर यो ताली आत्मादेखिकै हो, तपाईँहरूलाई फर्मालिटीको लागि मात्रै दिएको होइन, यहाँहरूले बुझाइदिनु भयो। अरब खर्च गरेर एडभोकेसीका काम भए, तर कालो चिया खाएर संसदको क्यान्टिनमा गएर यिनै पाँचवटा बुँदा भन्दाखेरि उतिखेरै चाहिँ बुझ्न भनेको बुझ्ने कुरा चाहिँ त्यसरी रहेछ, यो लागू हुन सक्यो भन्ने हाम्रो अर्को बुझाइ पनि छ। त्यसो हुँदा तपाईँहरूप्रतिको भरोसा त्यसरी हो। त्यसैले त्यो आयोगमा रहने महिला सदस्य यो विषयलाई बुझ्न सक्ने, अलि फराकिलो हुन सक्ने खालको मान्छे राखिदिनुहोस्। त्यो लैङ्गिक हिंसाको एउटा युनिट छ, विशिष्टीकृत युनिटको व्यवस्था गरेको छ, त्यो युनिटमा हामी पीडितहरूको एकजना प्रतिनिधि राखिदिनुहोस्, हामी राज्यलाई सघाउँछौँ। त्यसो गर्दाखेरि चाहिँ हामीलाई हाम्रो नेटवर्क अहिले देशभरि बनिसकेको छ, हामीलाई थाहा छ को सक्कली हुन्, को नक्कली हुन्, को वास्तविक पीडित हुन्, एक ढङ्गले हामीलाई थाहा छ। हामी राज्यलाई सहयोग गर्न तयार छौँ। तपाईँहरूलाई पिर छ, भोलि यो घटना अलिक गाह्रो घटना पनि हो, त्यसरी भार पर्ला कि भन्ने छ, त्यसमा हामी सहयोग गर्न तयार छौँ। शान्ति कोषमा हाम्रो पीडितको प्रतिनिधि एकजना राखिदिनुहोस्, पात्र छान्ने जिम्मा तपाईँहरूको हो, हामी पात्र देखाइदिन्छौँ, राखिदिनुहोस्, हामीले त्यहाँ पनि मजाले सहयोग गर्छौँ। समग्रमा भन्दाखेरि, एक शब्दमा भन्दाखेरि आगामी दिनमा राज्य, यो राजनीतिक दलको संयन्त्र, तपाईँ नेताहरू, सिङ्गो राष्ट्रलाई यो शान्ति प्रक्रिया टुङ्ग्याउनको निमित्त द्वन्द्वमा बलात्कार पीडित महिलाको राष्ट्रिय सङ्गठन सहयोग गर्न तयार छ, मनदेखि नै सहयोग गर्न तयार छ। सहयोग कति लिन सक्नुहुन्छ यहाँहरूको हातमा छ। अहिलेसम्मको अवस्थामा सहयोग लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। यही विश्वासका साथ हामी अगाडि बढ्छौँ र आजको यो कार्यक्रमको आयोजना पनि विशेष गरेर हामीले बढी चाहिँ चासो गरेको हो, यो हाम्रो उपलब्धि हो। हामीले गर्यो भने हुँदो रहेछ भन्ने हामीलाई एउटा ठुलो आत्मबल पैदा भएको छ। हामी अब समाज परिवर्तनको लागि पनि केही गर्न सक्छौँ। मात्रै यहाँ आएर हामी पीडितको दर्जा पायौँ, हामीले परिपूरण पायौँ अथवा कोहीलाई सजाय दिलायौँ, त्यति मात्रै होइन कि हामी भोगेकालाई थाहा हुन्छ, आमाको माया आमा नभएकाहरूलाई थाहा हुन्छ अरे। समाजमा विभेदको मर्म हामीलाई थाहा छ, त्यसैले त्यो विभेद रहित समाज बनाउनको निमित्त हामी सामाजिक अन्य सामाजिक अभियानमा पनि लाग्ने प्रतिबद्धताका साथ फेरि पनि आभार व्यक्त गर्छु आजको यो कार्यक्रममा। धन्यवाद।